सम्माननीय सभामुख महोदय, अनिता बम र रोशनी बम दुईजना दिदीबहिनीलाई सोधपुछका निम्ति प्रहरीले साथमा लियो। आरोप प्रमाणित नहुने बेलासम्म कसैलाई पनि केही बोल्ने अधिकार छैन। तर जनतासँग प्रधानमन्त्रीको कार्यक्रममा यो घटनासँग सम्बन्धित रहेका तथ्यहरूलाई तोडमोड त गर्नु नै भयो सम्माननीय प्रधानमन्त्रीज्यूले। यो छानबिनलाई पनि प्रभावित हुने गरिकन आफ्नो विचारहरू राख्नुभयो। निष्पक्ष छानबिनलाई प्रभावित हुने कुनै पनि अभिव्यक्त राख्न हामीलाई अनुरोध गर्ने माननीय गृहमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीलाई भेटेर यस्तो किन गर्नुभयो भनेर प्रश्न गर्नुभयो। के उहाँले प्रश्न गर्ने हिम्मत राख्नुभयो? म जान्न चाहन्छु।
माननीय अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या प्रकरणमा छानबिनको लागि गठित उच्चस्तरीय छानबिन समितिबाट राजीनामा दिएको घोषणा गरेको त्यो बेला सदस्य वीरेन्द्र केसीले एउटा वाक्य भनेको छ कि शक्तिशाली अपराधीबाट जुनसुकै बेला पनि आफ्नो हत्या हुन सक्ने दाबी त्यो बेला गरेको थियो रिपोर्टर्स क्लबमा गएर। त्यो उसको भिडियो पनि छ र उसको कोट एन्ड कोट छ। त राज्यभन्दा शक्तिशाली मान्छे को हो त्यो गृहमन्त्रीले हामीलाई बताइदिनु पर्यो। या राज्यभन्दा शक्तिशाली छ भने त्यो मान्छेको नाउँ यहाँ सदनलाई जानकारी हुनु पर्यो। सम्मानित सदनमा म सभामुख मार्फत उहाँलाई अनुरोध गर्न चाहन्छु, वा राज्य त्यही शक्तिशाली मान्छेको जिम्मा लगाइदिनु पर्यो। यदि उहाँले सक्नु भएन भने राज्य उसै मान्छेलाई जिम्मा लगाइदिनु पर्यो। दोस्रो कुरा, राम मनोहर यादवको हत्या जुन प्रहरी हिरासतमा भएछ त्यसको बारेमा पनि त्यो प्रहरी सम्बन्धित प्रहरीलाई छानबिनको प्रक्रिया अगाडि बढाएर कारबाही गर्नुपर्छ। त्यो कारबाही कहाँ पुग्यो त्यसको पनि जानकारी पाऊँ।
मान्य श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि हत्या आज 50 दिन पुग्दा पनि यो यसको छानबिनको टुङ्गो लाग्न सकेको छैन, यसको असली हत्यारा पत्ता लाग्न सकेका छैनन्। आज जाँदा जाँदा 25 दिनसम्म अनुसन्धान गरेका एसपीको के अरे डिएनए टेस्ट भइरहेको छ। योभन्दा लाजो मर्नु कुरा त के हुन्छ? त्यसकारण यो निर्मला पन्तको हत्याको विश्वसनीय आधार के छ? यहाँले कुन प्रकारको यो अहिले छानबिन गर्नुपर्छ त्यसको आधार दिन हुन म मन्त्रीलाई आग्रह गर्न चाहन्छु। र दोस्रो, यो खोजतलास पत्रिकाका सम्पादकलाई थुनिएको छ, तर उनलाई एकतर्फी थुनिएको छ। उनले लगाएको आरोपमाथि छानबिन भएको छ कि छैन त्यो पनि म सोध्न चाहन्छु। र तेस्रो कुरा, म राम मनोहर यादवलाई जो हिरासतमा हत्या भएको छ त्यो गैर न्यायिक हत्या हो र त्यसको छानबिन हुनुपर्छ। त्यसको छानबिन गर्ने उहाँले विश्वसनीय आधार उनको आफ्नै।
मान्य श्री सञ्जय कुमार गौतम।
सभामुख महोदय, गृहमन्त्रीज्यूको जवाफ गोलमटोलपूर्ण आयो, चित्त बुझ्दो खालको जवाफ आएन। यो कालखण्ड जस्तो लाजमर्दो कालखण्ड इतिहासमा यो 6 महिना जस्तो अपराध भयो कहिले पनि भएन। यो संसदीय समिति जुन संसद यो छानबिन समितिको वीरेन्द्र केसीले जसरी राजीनामा दिनुभयो त्यसलाई जुन उहाँले अङ्कित गर्नुभयो, को हो त्यो ठुलो गिरोह, त्यो ठुलो व्यक्ति को हो, त्यो ठुलो शक्ति केन्द्र कुन हो, त्यसको विषयमा पनि स्पष्ट रूपले कुरा आउनु पर्यो र यो संसदीय समिति बनाएर यो घटनाको पूर्ण रूपले छानबिन गर्नु पर्यो। यसरी अपराधीलाई पनि संरक्षण गर्ने र अपराधका प्रमाणहरू पनि जुन नष्ट गर्ने काम भएको छ यो दुर्भाग्यपूर्ण छ र यो भर्सना जति भर्सना गरे पनि हुँदैन। त्यसकारण यसलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य रङ्गमती साई।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले लामै प्रतिवेदन प्रस्तुत गर्नुभए पनि तर जवाफ आए जस्तो लागेन। निर्मला हत्या प्रकरण दिनौँ बित्यो, हप्ताौँ बित्यो, महिनौ बित्यो। अब यो प्रकरण पत्ता लगाउनका लागि कति वर्ष लाग्छ? जवाफ चाहिन्छ। धन्यवाद।
मान्य श्री बिन्दा पाण्डे।
सभामुख महोदय, यो विभिन्न ठाउँमा घटिरहेको घटनाको बारेमा यहाँ विगतमा बोल्ने क्रममा म आफैले पनि उठाएको थिएँ र यहाँ उठेका थुप्रै कुराहरू थिए। यो खास गरेर रौतहटमा जनप्रतिनिधि नै आपराधिक घटनामा मेलमिलापमा लागेको भन्ने कुराहरू आएको छ। त्यसै गरी जुम्ला, खोटाङ, महोत्तरी लगायत विभिन्न ठाउँमा जनप्रतिनिधिहरू नै यो हिंसात्मक खालका गतिविधिहरूमा लागेको अथवा त्यो खालका कुराहरू भएको भन्ने कुरामा चाहिँ गृह प्रशासनले त्यसको बारेमा के कारवाही गरिरहेको छ भन्ने कुरो मैले जानकारी माग्न चाहेको हो। धन्यवाद।
मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा सरकार किन यत्रो अल्मलिराखेको छ, म अचम्म लागिराखेको छु। अब खास अभियुक्त कसलाई थाहा छ र साँची को हो भन्ने कुरा टुङ्गो लागिसकेको छ कि सुरुमै अनुसन्धान अधिकारीहरू जो थिए, जसले गलत मान्छेलाई अभियुक्तको रूपमा प्रस्तुत गरे, उनीहरूले कसलाई बचाउनको लागि गलत मान्छेलाई अभियुक्तको रूपमा पेश गरे, उनीहरूलाई खास अभियुक्त थाहा छ। त्यसकारण अनुसन्धान उनीहरूबाट प्रारम्भ गर्नुपर्छ, अरू कुनै गोलमटोल कुरा गर्नु हुँदैन। र यो कालो धब्बा हामी सबैका लागि हो, यो मेटाउने कामको लागि सरकार, गृह मन्त्रालय तदारुक बनोस् र प्रारम्भिक अनुसन्धान अधिकारीहरूलाई अनुसन्धान प्रारम्भ गरोस् भन्ने म माग गर्न चाहन्छु।
मान्य श्री पार्वती डिसी चौधरी।
सम्मान्य सभामुखज्यू, निर्मलाको बलात्कारपछि हत्या भएको घटना आम चर्चाको विषय बनेको छ। आज गृहमन्त्रीज्यूले जसरी आफ्नो प्रस्तुत गर्नुभयो, एउटा गोलमोटलको तरिकाले उहाँले प्रस्तुत गर्नुभएको छ। जसरी हत्या भयो, छानबिन त्यही बम दिदीबहिनीको घरबाट गरिनु पर्थ्यो, त्यहाँबाट नगरेर अहिले यो 25 दिनपछि तत्कालीन त्यहाँका डिएसपी दिल्लीराज विष्टको डिएनए टेस्ट हुँदैछ। एउटा नाटक देखाउने मात्रै हो यो, कुनै एउटा यो सरकारले कुनै एउटा अपराधीलाई यहाँ सत्य र तथ्य ल्याउँछ भन्ने हामीलाई विश्वास छैन। किनभनेपछि दिलीप विष्ट जो एउटा मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई यही नै हत्यारा हो भनेर प्रस्तुत गरेको अवस्था थियो, तर डिएनए टेस्टबाट ऊले सफाइ पाइसकेको अवस्था। त्यसकारण यो सरकार यति निरीह भइसकेको छ कि यसले यो हत्या, हिंसा, बलात्कार पनि कहीँ नियोजित त होइन भन्नेतिर पनि यो लागिरहेको छ। धन्यवाद।
मान्य श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कार र हत्या यो जघन्य अपराध हो र यसका बारेमा सरकारले ज्यादै नै गम्भीरतापूर्वक अनुसन्धान र कारबाही प्रारम्भ गर्नुपर्नेमा दोषीहरूलाई उन्मुक्ति दिने र ढाकछोप गर्ने क्रियाकलाप गरिरहेको देखिन्छ र उच्चस्तरीय छानबिन समितिका सदस्य वीरेन्द्रबहादुर केसीजीले राजीनामा दिनुभयो र त्योभन्दा पहिला उहाँले ठुला व्यक्तिहरूबाट मलाई सुरक्षा थ्रेट छ भनेर भन्नुभयो। ती ठुला व्यक्तिहरू को हो, गृहमन्त्रीजीले यसको जानकारी दिएर जसले छानबिन समितिका सदस्यलाई नै आक्रमण गर्ने र जीवन असुरक्षित हुने खालको थ्रेट दिन्छ, त्यो पनि गम्भीर अपराध नै हो। यतापट्टि सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् र राम मनोहर यादव जसलाई मन्त्रीको विरोधमा कालो झन्डा देखाउँदाखेरि गिरफ्तार गरियो र प्रहरी कस्टडीमा जसको हत्या भएको छ।
मान्य सुजाता परियार।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूबाट प्रतिवेदन त प्रस्तुत भयो, तर हामीलाई विश्वास लिने कुरा प्रतिवेदनमा आउन सकेन। निर्मला पन्तको बलात्कारपछि हत्या भएको पनि 2 महिना बित्न लागिसक्दा पनि अहिलेसम्म हत्यारा पत्ता लगाउन सरकारले सकिराखेको छैन। वास्तविक अपराधीहरू पत्ता लागिसक्दा पनि ती अपराधीहरूलाई कानुनको कठघरामा अहिलेसम्म ल्याउन नसक्नु सरकारको यो कतिसम्म लापरवाही हो। उहाँ गृहमन्त्रीज्यू भन्नुहुन्छ अनुसन्धान भइराखेको छ भन्नुहुन्छ, 2 महिना बित्दा पनि एउटा अबोध बालिकाको निर्मम हत्या भएको छ, जघन्य अपराध भएको छ, अहिलेसम्म चाहिँ अपराधीलाई पक्राउ गर्न सकिरहेको छैन सरकारले। यो कहिलेसम्म हत्यारा पत्ता लाग्छ?
मान्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीजीले जवाब दिनुभयो र प्रयत्न गर्नुभयो धेरै विषयहरू समेटेर। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्यामा संलग्न घटनाको छानबिनका लागि गठित पछिल्लो उच्चस्तरीय छानबिन आयोगका एकजना सदस्य वीरेन्द्र केसी, जसले प्रेसका सामुन्ने सार्वजनिक रूपमा बोल्नुभयो दुईटा विषय। एउटा त यो आयोगको छानबिनको स्थिति हेर्दा पीडित पक्षले न्याय पाउन सम्भावना देखिन एउटा, र अर्को यस घटनामा छानबिन गर्दा मलाई शक्तिशाली अपराधी केन्द्रबाट धम्की आयो भनेको छ। मलाई लाग्छ अब घटनाको पहिचान गर्ने धेरै सजिलो भएको छ। त्यो शक्तिशाली केन्द्र को हो जसले उहाँलाई ज्यानको धम्की दियो, किन दियो, यो घटनामा सम्बन्धित छ त्यसकारण दियो र त्यहाँ खोजबिन केन्द्रित गर्दा धेरै सजिलो भएको छ भन्ने मलाई लाग्छ। त्यहाँ आफ्नो अनुसन्धान केन्द्रित गर्ने र छानबिनको
मान्य सीतादेवी यादव।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीजीले जुन जवाब दिनुभएको यो सन्तोषजनक छैन। एउटा 13 वर्षीय बालिकाको निर्मम बलात्कारपछि निर्मम हत्या भयो, त्यसलाई लुकाउनको लागि अनेकानेक षड्यन्त्र भइरहेछ। यो राम्रो कुरा होइन। सत्य तथ्य बाहिर लाउन म माननीय गृहमन्त्रीजीलाई अनुरोध गर्दछु। अर्को कुरा, जुन महोत्तरीमा 8 महिने बालिका को बलात्कारपछि हत्या भएको, त्यसको दोषीलाई अहिलेसम्म सरकार खोजबिन गर्न सके छैन। त्यस्तै बुढी अम्मा 17 वर्षीय महिलाको पनि बलात्कार भयो, यो पनि एकदमै दर्दनाक हो। माननीय सब गृहमन्त्रीजी, तपाईँ सबै कुरा एकदमै गोलमोटोल गरेर लुकाउने कोसिस गर्नुभएको, सत्य तथ्य बाहिर लाउन।
मान्य मीना सुब्बा।
सभामुख महोदय, सम्मानीय गृहमन्त्रीज्यूले जवाब दिएको हामी सम्पूर्ण महिलाहरूलाई पटक्कै चित्त बुझेको छैन, किनकि ती कलिला बालिकाहरूमाथि बलात्कारपछि हत्या गर्ने जघन्य अपराधी ठुला शक्तिको आडमा बस्ने र बचाउने खेल भइरहँदा यो सरकार गृहमन्त्रीज्यू फौजदारीका अनुसन्धान गर्ने, दोषीको दसी प्रमाण जिम्मा लिने एसपी दिल्लीराज विष्ट रक्षक नै भक्षक भई निर्मला पन्तको बलात्कार हत्याको प्रमाण धोई पखाली मात्र नगरेर निर्दोष मगज ठिक नभएको व्यक्तिमाथि कुटपिट डर त्रास कबुल नगरे परिवारलाई नै गोली हानिदिन्छु भन्ने यो सबैभन्दा ठुलो प्रमाण होइन र? किनकि मृगले आफ्नै नाभिमा कस्तुरी हुन्छ अरे, तर उसले अन्त खोजी हिँडेको जस्तै यो सरकारले यी दोषी हुँदा।
मान्य राजकिशोर यादव।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु कि यो देशमा सरकार छ, यो देशमा गृह प्रशासन छ? दिनहुँ जसो जताततै बलात्कारको घटना, बलात्कारपछि हत्याको घटना र कञ्चनपुरको 13 वर्षीय बालिकाको जसरी बलात्कारपछि हत्या भएको छ र पुरै राज्य, पुरै गृह प्रशासन, जनतालाई थाहा छ कि दोषी को हो, तर गृह प्रशासन त्यसलाई छानबिन गरेर कठघरामा ल्याउनुको सट्टा त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने ध्येयमा लागिरहेको छ। यो कसैबाट लुकेको छैन। र आज गृहमन्त्रीजीले जसरी गोलमटोल जवाब दिएको छ, मलाई लाग्छ अब एउटा साधारण जनताले कोसँग न्यायको अपेक्षा गर्ने।
मान्य चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजीको जुन जवाब आयो त्यसमा हामीलाई लागिरहेछ कि जुन हामी मिडिया, पेपर, पत्रिका, अनलाइन टिभीमा हेरिरहेछौँ त्यति मात्रै हामी महसुस गरेका छौँ। र निर्मला पन्तको आज 51 दिन भइसक्यो, त्यो 51 दिनमा पनि छानबिन गर्न नसक्ने, दोषी पत्ता लगाउन नसक्ने र बलात्कारीलाई सजाय हुन नसक्ने, यो चाहिँ राज्यको लागि नै दुर्भाग्यपूर्ण जस्तो लागिरहेछ मलाई। र यसमा छिटोभन्दा छिटो दोषी कटघरामा ल्याउनु पर्यो, हाम्रो चाहिँ जोरदार माग हो। र एउटा राम मनोहर यादवजीको जुन प्रहरी हिरासतमा यसरी हत्या भयो, त्यो हत्याको पनि मन्त्रीजीले सम्पूर्ण रूपमा कुरा राख्नु भएन। बिरामीले गर्दा उहाँको मृत्यु भएको छ, त्यो अवस्था आएको छ र त्यो पोस्टमार्टममा के आएको छ के आएको छैन त्यो चाहिँ प्रश्न पारिदिनु भयो भने हुन्थ्यो। र सन्तोष चौधरीको, मोहतरीको औधी गाविस बस्ने सन्तोष चौधरीको।
मान्य लक्ष्मणलाल कर्ण।
सभामुख महोदय, बर्दिया पुलिसमा राम मनोहरलाई गिरफ्तारी र मृत्यु भएको छ रोगबाट भनी सुने। के कस्तो हिरासतको अवस्था रहेछ जहाँ रोग लाग्दो रहेछ भन्नु भएन। हिरासतमा रोग लाग्ने के रहेछ, उपाय के रहेछ त्यहाँ जसले कि रोग लगाइदिन्छ? कुन रोग लाग्यो त्यो पनि भन्नुभयो। हस्पिटलै हस्पिटल गएछ तर रोग के लाग्यो, के उपचार भएको छ भन्नुभएको छैन। यसको पोस्टमार्टम कहिले भयो त्यो पनि भनेको छैन। भिसरा जाँच हुन गएको छ भन्ने भन्नुभएको छ। के पुलिस हिरासतमा बिख खुवाउँछ, के पुलिस हिरासतमा रक्सी खुवाउँछ कि उसको भिसरा जाँच हुँदैछ? यस किसिमको कुरा आजसम्म पुलिस हिरासत जस्तो ठाउँमा मृत्यु भएकोमा गृहमन्त्रीजीले किन आजसम्म यसको खोज तलास गर्नु भएन? त्यसकारण मैले संसदीय छानबिनको माग।
मान्य मिनबहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, नेपालीमा भनाइ नै छ, रात रह्यो अग्राख फलायो। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनामा सुरुका दिनदेखि नै राज्य, प्रहरी प्रशासन र राजनीतिक दलका ठुला व्यक्तिहरू नै संलग्न भएर प्रमाणहरू दिनानुदिन मेटाउँदै लैजाने र नक्कली अभियुक्तका रूपमा ल्याउँदै मानिसहरू थुन्ने काम भएको छ। यसमा गृहमन्त्रीको अत्यन्तै ध्यानाकर्षण गराउन चाहन्छु, यो किन भइराखेको छ? कि त सत्तारूढ दलका शीर्षस्थ मानिसहरू, ठुला मानिसहरू, शक्तिशाली मानिसहरूलाई प्रहरीको सहयोग चाहिएको छ कि प्रहरी त्यसमा मुछिएका छन् र उनीहरूलाई राजनीतिक दलको नेताको सहयोग चाहिएको छ। दुईटाको नाटकीय रूपले गर्दा आज 51 दिनसम्म पनि छानबिन हुन सकेको छैन। यो सरकारले विगतको सरकारले गरेका सबै निर्णयहरू बदर गर्यो, उल्टायो भन्ने बाहिर समाचार आएको थियो, तर ढिलै भए नि एउटा निर्णय छिन्ताङ काण्डका शहीदहरूलाई गरिएको घोषणा कायमै रहेको कुरा जानकारी भएकोमा।
मान्य प्रेम सुवाल।
सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। राति 9 बजे छोरी हराएको खबर गर्न पुगेकी निर्मलाकी आमालाई भोलि बिहान आउनु भनी जवाफ दिने प्रहरी र प्रहरी अधिकृतबाट छानबिन भयो कि भएन? साँझ 6 बजे निर्मलाकी आमा छोरी खोज्न जाँदा बम दिदी बहिनीको जवाफ दिउँसो 2 बजे हिँडिसकेको आयो। त्यसपछि निर्मलाको पत्तो लागेन। यो छानबिन कहाँ त्यहाँबाट सुरु भयो कि भएन? र बलात्कार, हत्या र ठुला भ्रष्टाचारीलाई फाँसी दिने गरी संविधान संशोधन हुनु पर्यो भनेर यो संसदमा धेरै उठिसकेको मान्यज्यूहरूबाट अब यो संविधान संशोधन प्रस्ताव आउँछ कि आउँदैन? धन्यवाद।
मान्य महेन्द्र लामा। महेन्द्र लिम्बू।
धन्यवाद। माननीय सभामुखज्यू, वास्तवमा निर्मला पन्तको सबै माननीयज्यूहरूले भनिसक्नुभयो, त्यो कुरालाई समर्थन गर्दै यो सरकारले गृहमन्त्रीज्यूले किन नाटक देखाउनुहुन्छ? 6 वर्षको बच्चाले त्यो गुच्छा खेलेर मैले पिलाएँ भने जस्तो शब्द एउटा सदनमा नपिसिदिनु होला। र कि त हाम्रो प्रहरी जस्तो एसपी र मेयरको भतिजोको कुरा आएको छ कि सरकार र गृहमन्त्रीले छर्लङ्ग भनिदिनु पर्यो। एसपी र हाम्रो कार्यकर्ताले घटना गरेको, त्यसले गर्दा यो बहुमत हामी मिलेको सरकारको कार्यकर्ता भएकोले गर्दा यसलाई हामीले जोगाएको भनेर प्रश्न पारिदिनु पर्यो। होइन भने छिटोभन्दा छिटो हत्यारालाई पत्ता लगाएर सार्वजनिक गरिदिनु भएन भने आम जनता अब फेरि सडक त होइन, सदनदेखि लिएर सडकसम्म निक्लिने दिन नपरोस्। यो 33 केजी सुनको काण्ड जस्तो भइसक्यो, ठुलो माछा ठुलो माछा भन्दा भन्दै हराए जस्तो यो निर्मला पन्तको पनि नहरायोस् भन्ने मेरो अनुरोध।
मान्य प्रमिला राई।
सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनभित्र धेरै चाहिँ बाहिरका दुर्घटनाहरू अथवा घटनाहरूको कुराहरू उठ्छन्, तर अहिलेसम्म सरकारले कुनै पनि ठोस जवाब नदिइरहेको अवस्थामा निर्मला पन्तको जुन घटना छ, हिजो यहाँनिर अवरोध गरिसकेपछि बल्ल सरकारले जवाब दिने महसुस गरेर आज गृहमन्त्रीज्यूले जवाब दिनुभएको छ। तर त्यो जवाब कुनै पनि चित्त बुझ्दो नभएको, क्षतिपूर्ति 10-10 लाख रुपियाँ दिएर दुईजनालाई चित्त बुझाएर प्रत्येक दिन घटना घटिरहेको छ, बलात्कार भइरहेको छ, सरकार जवाबविहीन छ। त्यसै हुनाले यो यत्रो दिनको यो देशभरिको घटनालाई सरकार किन जिम्मेवारी लिन चाहँदैन र जनता त्राही त्रासमा बसिरहेको अवस्थामा र यहाँ विभिन्न घटना मान्य निरुपालको चाहिँ घटना के भयो अहिलेसम्म त्यो पनि जवाबदेही छैन। 33 किलो सुनको बारेमा के भयो?
मान्य उमाकान्त चौधरी।
सम्माननीय सभामुख महोदय, न्याय ढिलो हुनु न्याय नपाउनु जस्तै हो। अहिले निर्मला पन्तको जो छानबिन समितिमा बसेको जो व्यक्तिले न्याय पाउँदैन र मलाई यस्तो किसिमको धम्की छ भन्नु, त्यो को हो धम्की दिने व्यक्ति? त्यो गृहमन्त्रीजीले आज उसको नाम सार्वजनिक गर्नु पर्यो। अर्को राम मनोहर यादव जो हिरासतमै मृत्यु भएको छ र त्यस्तो मृत्यु हुँदाखेरि आजसम्म किन छानबिन आयोग गठन गर्न सकेन? न उच्च स्तरीय भयो न न्यायिक समिति बन्यो। त्यो समिति नबनाउनुको पछाडि कारण के हो, मेरो प्रश्न छ। र अहिलेसम्म यति ढिलो उहाँले चाहिँ नि राम मनोहरको बारेमा सरकारको धारणा ढिलो आउनुको अर्थ के हो त्यसको पनि प्रश्न गरिदिनु पर्यो भन्ने मेरो आग्रह छ। धन्यवाद।
मान्य दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, निर्मला पन्तको छानबिनको टोली गयो, त्यसपछि पनि एउटा कुरा त रोशनी बम दुई बहिनीको उसमा सोद्धाखेरि साइकल यहाँ भेट्यो भन्दाखेरि लास पनि त्यही होला भनेर उनको मुखबाट फुत्क्यो। त्यो कुरालाई पनि त आधार बनाउन पर्यो नि। त्यसलाई कुन रूपले हेरियो त? छानबिन निर्दोष व्यक्तिलाई लगेर त्यो समथिङ विष्टलाई उसलाई कठघरामा राखेर ठुलो उसलाई चाहिँ कारवाही गरियो, जबकि ऊ अहिले एकदम अचेतन अवस्थामा छ अरे। मान्छे आफ्नो परिवार, घरको परिवारलाई देख्दाखेरि तरसित छ अरे। यस्तो अवस्था जो निर्दोष व्यक्ति छ त्यसलाई त्यो प्रकारको यातना दिनु र त्यसलाई त्यसरी करार दोषी करार गर्न कोसिस गर्नु, त्यो व्यक्तिलाई त कारवाहीको दायरामा ल्याउनु पर्यो नि। उसको क्षतिपूर्ति के त अब? त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्छ त्यो निर्दोष व्यक्तिलाई। र त्यो सँगसँगै यो निर्मला पन्तको यसलाई यति ढिलो न्याय दिनु भनेको कानुनी भाषामै त्यो उखान छ, न्याय नै नदिनु हो भनेर। त्यसैले न्यायको निम्ति यत्रो आवाज उठ्दाखेरि प्रशासनबाट त्यसप्रति जुन